त्यस्तै।
यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो पोखरीदहबाट आउनुभएको टिमबाट घोडे नाच यहाँ प्रस्तुत भइरहेको छ। पोखरीदहको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि आइपुग्नुहोला सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू।
पछाडिको भाग भएन सर नि, अघिल्लो ठिकै थियो, अलिक छोटो।
यसपछि हाम्रो रोपै जात्राको कार्यक्रम भएको हुनाले कृपया रोपै जात्रामा सहभागी सम्पूर्ण दिदीबहिनीहरू एकदम तयारीको साथ बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अघि गएको। हजुर।
घोडो चाहिँ धेरै रमाइलो छ। डिपी सरले चाहिँ अलि भिडियो चाहिँ अलि बाङ्गो बाङ्गो बनाइराख्नु भएको छ है। अलि
हाम्रो नाउनामा दिदी सरको मोबाइलको।
ल डिपी सर हेर्नुहोस् है, नाचो खतरा छ ल। उता चाचाले पनि आँखा गाडेर हेर्नुभएको छ। हिमाल सरले प्रशंसा गरिराख्नु भएको छ यो घोडाको लागि।
ए लाइभ हो।
अघिल्लो घोडामा अलि खासै त्यति धेरै इन्ट्रेस्ट थिएन हिमाल सरको, अहिले चाहिँ धेरै इन्ट्रेस्ट राख्नुभएको छ है। घोडोको छाता पनि अलि उल्टो उल्टो भइरहेछ है। ल
सब एकदम वाक्य विश्लेषण गरिदिनुहोस् है।
ल सबजनाले हेर्नु ल, फेरेस भइरहेछ ल। ल घोडो चाहिँ एकदमै युवा रहेछ, तर जोस र जाँगर एकदमै बढी छ ल।
घोडो पनि युवा, घोडो नचाउने पनि युवा होइन।
घोडो पनि युवा, घोडो नचाउने युवा। अर्को ठियारे चाहिँ अलि
घोडा
घोडामा कहाँ ठियारे हुन्छ र?
बाइकवाला हो।
बाइकवाला हो, त्यही भएर घरि लोड्छ घरि उड्छ।
यो घोडो पुस्ता पुस्तादेखि चलिआएको होइन सर? यसलाई अहिले यो माटिँदै गएको भएर यसलाई त्यही पहिलेको बाबुबाजेहरूको नियत लिएर देखाउन खोजेको हो होइन दुर्गा सर?
अहिले मान्छे घोडा पाल्न छोडे।
अहिले घोडा पाल्ने मान्छेले छोडिसके।
निकालेको त्यसरी निकालेको
त्यत्रो वर्ष एउटा फोटो हान्ने भने अब।
घोडो पागल जवानी रहेछ घोडो।